नेपाली राजनीतिको केन्द्रमा बालेन रवि, प्रधानमन्त्रीको अफर र ओलीलाई हराउने मिसनको भित्री कथा। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको ध्रुवीकरणले आसन्न फागुन 21 को निर्वाचन अघि नै निर्णायक मोड लिने संकेत देखिएको छ। जेनजी अभियानबाट उदाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीचको बहुचर्चित भेटघाटले यही सम्भावनालाई मूर्त रूप दिएको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा नक्खु कारागारबाट पुस 4 गते धरौटीमा रिहा भएलगत्तै लामिछानेले राजनीतिक भेटघाटलाई तीव्रता दिएका थिए र सोही क्रममा सोमबार राति पूर्व सांसद असीम शाहको कमल पोखरी स्थित निवासमा यी दुई युवा नेताबीच करिब 6.25 घण्टा लामो गोप्य संवाद भएको थियो। यो भेट राजनीतिक सहकार्यको सुखद सुरुवात मात्र नभई दुई फरक आयामका युवा शक्तिबीचको कम्प्याटिबिलिटी जाँचको उच्च स्तरीय कसरत थियो। 6 घण्टाको डिप लभ र मन माझ्ने प्रयास। जेनजी आन्दोलनबाट उदाएका हामी नेपालका संस्थापक सुदन गुरुङले जेलमै रहेका बेला रवि लामिछानेलाई भेटेर बालेनसँग मिल्न आग्रह गरेका थिए। रासपा आफैले वैकल्पिक राजनीति गर्ने शक्तिहरूसँग मिलेर अघि बढ्ने निर्णय गरेपछि यो भेटघाटलाई मूर्त रूप दिन रासपाकै पूर्व सांसद असीम शाहले पहल गरेका थिए। सोमबार साँझ 6:40 बालेन र 7:05तिर रवि शाहको निवासमा पुगे। भेटमा सुरुमा रासपाका उपसभापति डोलप्रसाद अर्याल, बालेन पक्षका कुमार बेन र निश्चल बस्नेत लगायतका सदस्यहरू पनि सहभागी थिए। सुरुवाती सामूहिक छलफलपछि विशेष गरी रात्रि खाना खाएपछि दुई नेताबीच अधिकांश समय एक्ला एक्लै अन्तरङ्ग कुराकानी भएको थियो। फिल्म निर्देशकको पृष्ठभूमिबाट आएका असीम शाहले यो भेटलाई दुई परिवार सहमत भएपछि दुलहा र दुलहीलाई कुरा गर्न समय दिए जस्तो र केटा र केटीलाई कोठामा पठाएपछि डिपलप परे जस्तो भन्दै रोचक ढङ्गले व्याख्या गरेका छन्। फरक स्वभाव र पृष्ठभूमिका यी दुई नेताको मन माझ्न र उनीहरूबीचको कम्प्याटिबिलिटी चेक गर्न नै लामो एक्ला एक्लै छलफलको व्यवस्था मिलाइएको सहभागीहरू बताउँछन्। यस क्रममा उनीहरूले देशका कुरा, राजनीतिको गन्तव्य, व्यक्तिगत सुख दुःखका साथै गीत सङ्गीतका कुराहरू गरे। बालेनको चाहनामा रविले उनीसँग जहाँ छन् बुद्धका आँखा लगायतका गीतहरू गाएका थिए, जसले उनीहरूबीचको हार्दिकतालाई उत्कर्षमा पुर्याएको नेताहरूको दाबी छ। भेटको अन्तमा दुई नेता कमल पोखरीबाट नारायण चौरसम्म रासपाका उपसभापति अर्यालले चलाएको एउटै गाडीमा निस्किए, जुन दुई वैकल्पिक शक्तिको सहकार्यको स्पष्ट राजनीतिक सङ्केत थियो। रवि लामिछानेको बम्पर प्रस्ताव, बालेनलाई प्रधानमन्त्री। यो भेटवार्ताको सबैभन्दा ठूलो र निर्णायक विषय थियो। रवि लामिछानेले बालेन शाहलाई आसन्न निर्वाचनमा भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने प्रस्ताव। रासपाका नेताहरूका अनुसार रविमाथि कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनले चुनाव जिते पनि सांसद हुन र मन्त्री प्रधानमन्त्री बन्न तत्काल नपाउने अवस्था छ। रविले मुद्दा जितेको अवस्थामा बालेन उनको नेतृत्व स्वीकार गर्न तयार रहे पनि तत्कालको राजनीतिक रिक्तता पूर्ति गर्न रासपाले बालेनलाई नै अगाडि सार्ने रणनीति बनाएको देखिन्छ। रासपाका एक नेताले हामीलाई दिएको जानकारी अनुसार प्रधानमन्त्रीमा बालेनलाई अगाडि सारेर चुनावमा जाने दिशातिर कोर्स अघि बढेको छ। यो प्रस्ताव बालेनको होइन, रविकै प्रस्ताव हो। भेटघाटको गति पनि त्यही हो। यस्तो अवस्थामा रविपछि को त भन्दा कुलमान घिसिङ र बालेन शाहमध्ये देशले चाहेको नेतृत्व बालेन नै भएको निष्कर्षमा रासपा पुगिसकेको छ। तर यसरी खुलेर प्रधानमन्त्रीको प्रस्ताव आए पनि मेयर बालेन शाह भने यो विषयमा चुपचाप छन्। उनी कम बोल्ने विशेष गरी स्वभाव भएकाले पनि तत्काल कुनै प्रश्न जवाब नदिएको बताइएको छ। रवि लामिछानेले चितवनमा पत्रकारहरूलाई छोटो प्रतिक्रिया दिँदै हामी त्यो राजनीतिक चरणमा प्रवेश गरेका छैनौँ, पहिला एकअर्कालाई बुझ्ने काम भइरहेको छ भन्नुले पनि यो प्रस्तावमाथि विस्तृत छलफल जारी रहेको देखाउँछ। पावर सेयरिङमा बालेनको अडान र रविको कठोरता। प्रधानमन्त्रीको प्रस्ताव आकर्षक भए पनि दुई नेताबीचको सहकार्यमा नेतृत्व बाँडफाँड, पावर सेयरिङको विषयले भने चुनौती खडा गरेको छ। बालेन निकट स्रोतका अनुसार एउटै पार्टी बनाएर जाने कुरा हुँदा बालेनले रविसँग पार्टी सभापति वा प्रस्तावित प्रधानमन्त्रीमध्ये एक एक पद बाँड्न प्रस्ताव राखेका थिए। बालेनको चाहना जनाधार र वैचारिक नेतृत्वका आधारमा समान हिस्सेदारी होस् भन्ने देखिन्छ।
तर बालेन निकट एक नेताको भनाइअनुसार रवि लामिछाने यस प्रस्तावमा लचक देखिएका छैनन्। रविले बालेनलाई एउटा साधारण सदस्य जसरी राजसभामा प्रवेश गर्नुहोस्, बाँकी म मिलाउँछु भन्ने जस्तो प्रस्ताव राखेको ती नेताको दाबी छ। पावर सेयरिङ गर्ने कुरै छैन, सबै म गर्छु भन्ने जस्तो गरी प्रस्तुत भएपछि कसरी मिल्छ भन्ने प्रश्न बालेन समूहबाट उठेको छ। यसरी रवि लामिछाने बालेन शाहलाई राजसभाको फ्रेमवर्कभित्र ल्याएर आफ्नो नेतृत्व कायम राख्न चाहेको स्पष्ट हुन्छ। असीम शाहले भनेअनुसार यो भेट बालेनको परीक्षामा रवि खरो उत्रियो कि उत्रिएन र रविको परीक्षामा बालेन खरो उत्रियो कि उत्रिएन भन्ने हिसाबले महत्त्वपूर्ण रह्यो, जहाँ दुवै पक्षले एक अर्काको बुझाइ र कार्यशैलीलाई नजिकबाट नियालेका छन्। बालेनको कठोर मिसन, ओलीलाई झापाबाटै हराउने सङ्कल्प। राजनीतिक वृत्तमा सबैभन्दा बढी चर्चा र कौतूहलताको विषय बालेन शाहको आफ्नै राजनीतिक आकांक्षासँग जोडिएको छ। बालेन निकट एक नेताका अनुसार बालेन प्रधानमन्त्रीको अफरभन्दा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उहाँकै निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5बाट हराउनमा बढी प्रेरित छन्। बालेनले आफ्ना निकटहरूलाई बारम्बार भन्ने गरेका छन्, ओलीलाई नहराइकन त चुनाव जितेको मज्जा नै आउँदैन। झापा 5 विगत लामो समयदेखि केपी शर्मा ओलीको अवैध गढ मानिन्छ, जहाँबाट उहाँले फराकिलो मतान्तरले विजय प्राप्त गर्दै आउनु भएको छ र एमालेको केन्द्रीय कमिटीमा समेत यस क्षेत्रको बाक्लो उपस्थिति छ। बालेनको यो कठोर सङ्कल्पले वैकल्पिक राजनीतिको लक्ष्य सत्तामा पुग्नु मात्र नभई स्थापित शक्तिलाई उनीहरूकै गढबाट चुनौती दिनु रहेको स्पष्ट हुन्छ। यद्यपि बालेन शाह हाल काठमाडौँ महानगरपालिकाको कार्यकाल पुरा गर्ने कि निर्वाचन लड्ने भन्ने दोधारमा रहेका ती नेताको भनाइ छ। तर देशका लागि योगदान गर्नुपर्छ भन्ने वरिपरिका साथीभाइको आग्रह स्वीकार गरे जस्तो देखिएकाले उनी निर्वाचनमा होमिने सम्भावना प्रबल छ। रवि र बालेन बीचको वान अन वान छलफलमा बालेनले आफ्नो यो झापा मिसनबारे रवि लामिछानेलाई सुनाएको भए पनि रविले यस विषयमा के जवाब फर्काए भन्ने कुरा भने गोप्य नै राखिएको छ। सहकार्यको ढोका र जेनजीको उत्साह। भेटघाटपछि रवि लामिछानेले आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरी वर्तमान सरकारलाई राजसभाको साथ रहने बताउनु र लगत्तै बालेनसँग भेट्नुले राजसभा वैकल्पिक शक्तिहरूसँगको एकतामा तीव्रता दिन चाहेको देखिन्छ। जेनजी समूहका प्रतिनिधिहरूले पनि लामिछानेलाई भेटेर वैकल्पिक शक्ति मिलाउन भूमिका खेल्ने बाचा गरेका थिए। राजसभाका उपसभापतिहरू स्वर्णिम वाग्ले र डिपी अर्यालको संयोजनमा बालेन, जेनजी, त्यसैगरी मन्त्री कुलमान घिसिङ पक्षसँग पनि यसअघि नै चरण चरणमा छलफल भइसकेको छ। बालेन र कुलमान बीच एकताको सम्भावना र बालेनको टिमले दर्ता गरेको देश विकास पार्टीसँग सहकार्यको मोडालिटी अघि बढाउने बारे पनि छलफल भएको छ। तर सोमबारको रवि बालेन भेटले अन्य साना समूहसँगको छलफल पछि पार्दै मुख्य दुई शक्तिलाई केन्द्रमा ल्याएको छ। रवि लामिछानेले भने जस्तै अब एक अर्कालाई बुझ्ने काम सकिएर राजनीतिक चरणमा प्रवेश गर्ने समय आएको छ। असीम शाहले भनेअनुसार यो सुखद सुरुवात हो, यो राम्रैसँग अगाडि बढ्ने अपेक्षा गरौँ। यसको अन्त्य सहकार्यको गठबन्धन वा वैकल्पिक राजनीतिको नयाँ अध्यायका रूपमा हुन्छ वा नेतृत्वको टकरावले यी दुई शक्तिको बाटो अलग गराउँछ, त्यो आगामी केही दिनमै प्रष्ट हुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।